आज चाहिँ म हजुरहरूलाई डौठे निङ्रोको सब्जी बनाएर देखाउन गइरहेको छु। त्यसको लागि मैले ग्यास बालेँ, हल्का बफ्याउन चाहिँ लागिरहेको छु। डौठेलाई बफ्याएको चाहिँ राम्रो हुन्छ, अलिक टर्रो पनि हुँदैन। थोरै पानी राखेँ। अब 2 मिनटको लागि यसलाई मैले 2 मिनट उमाल्न छोड्दै प्याज काटिसकेको छु मैले, खुर्सानी एउटा काटेर राखेको छु, आलु उसिनेको आलु चाहिँ ठुल्ठुलो चाना पारेँ, आलु पनि मैले काटिसकेको छु। अब यो निङ्रो चाहिँ कस्तो भइसकेको छ हेर्दैछु। ल 1 मिनट चाहिँ भइसकेको छ यहाँ मैले उमालेको, अझै 1 मिनट बफ्याउनुपर्छ। यसमा मैले हल्का अलिकति सर्स्युलाई फुराउँदैछु, अलिक थोरै नै भयो होला सर्स्यु चाहिँ। यसमा अलिक सर्स्यु चाहिँ साह्रै राम्रो मसला हुन्छ यसलाई डौठेको लागि। यसलाई रेडी गर्दैछु। मैले यो भुटेको सर्स्यु अनि यो जिरा अनि लसुन राखिसकेको छु। अब यहाँ 2-3 जना जति टिमुर पनि राखेको छु। अब यसलाई मैले मजाले पिसेँ। खुर्सानी चाहिँ मैले हरियो खुर्सानी अघि काटेर रेडी गरेको छु, त्यही भएर मैले पिसिनँ, मसला मात्रै पिसेँ। जिराहरू पनि मैले थोरै थोरै राखेँ, किनभने अहिले ढुटो धनियाँ जिरा पाउडर पनि फेरि लगाउनै पर्ने हुन्छ, त्यही भएर। मसला चाहिँ मैले पिसिसकेको छु। सिलौटामा पिसेको मसलाको अर्कै स्वाद हुन्छ, हजुरहरूलाई पनि थाहा भएकै कुरा हो। मैले पिसेर यहाँ रेडी पारेर राखेँ। यो निङ्रो पनि बफिसकेको छ डौठे। अब म यो डौठे बफिसकेको डौठे त्यहाँ राखेर अर्को कराही बसाउँदैछु पकाउनको लागि। डौठेको पानी चाहिँ तारेर लगाउनुपर्छ। हल्का बफिएको छ, मजाले पाकेको पनि छैन, धेरै पाकेको पनि छैन, कम्ती पनि छैन, ठिक्क काँचो काँचो छ। अब एकछिन पकाएपछि चाहिँ यो पाक्छ। कराही तातिसकेको छ, मैले तेल लगाएँ।
मेथी, खुर्सानी, लसुन, प्याज, थोरै हल्दी पनि राखौँ। प्याज हल्का रातो रातो भइसकेको छ। नुन पनि राखौँ अहिले नै। नुन चाहिँ आवश्यकता अनुसार हजुरहरूले हाल्न सक्नुहुन्छ, कति बिलिनो खानुहुन्छ या अलिक कडा खानुहुन्छ। त्यसपछि मैले आलु लगाएँ। त्यसपछि यो मैले मसला अघि पिसेको सर्स्युँ, काँचो जिरा मसला लगाएँ। मसला चाहिँ मजाले मजाले भुटिन दिनुपर्छ आलुसँग। मसला मजाले पाकिसकेको छ। अब मैले डौठे अघि बस्याएको डौठे चाहिँ लगाएँ। अर्ग्यानिक यो डौठे सब्जी, डौठेको सब्जी अर्ग्यानिक हुन्छ, स्वास्थ्यको लागि पनि एकदम राम्रो हुन्छ। अब मैले चाहिँ यसलाई एकछिनको लागि छोपिदिएँ। अब यो निगुरो पाकिसकेको छ, डौठेको सब्जी रेडी भइसकेको छ। अब यहाँ अलिकति पानी लगाउँ। अब यो डौठेको सब्जीमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ दही। यो दही चाहिँ 3 चम्ची जति मैले दही राखेँ। यो दहीले गर्दा चाहिँ डौठेको सब्जी चाहिँ यति स्वादिलो हुन्छ, ग्रेभी पनि बाक्लो हुन्छ, टेस्टी, यति धेरै टेस्टी हुन्छ। अब मैले थोरै जिराको पाउडर थोरै राखेँ, किनभने मैले अघि पिसेर लगाएको छु। थोरै धनियाँ पाउडर, त्यसपछि अलिकति ज्वानोको पाउडर। र त आदरणीय साथीहरू, आजको यो निगुरोको सब्जीको रेसिपी चाहिँ दहीवाला डौठेको सब्जीको रेसिपी चाहिँ तयार भयो। हजुरहरूले पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा गर्दै आजको रेसिपी डौठेको निगुरोको सब्जी रेसिपी यहीँ सकिन्छ। आजलाई यहीँ सकिन्छ। फेरि पनि हजुरहरूको सामुमा म फेरि पनि अरू अरू रेसिपी लिएर प्रस्तुत हुने बाचा गर्दै आजलाई बिदा। हवस् त, नमस्कार।